नमस्कार, आज हामीसँग हुनुहुन्छ अर्थशास्त्री हिरालाल श्रेष्ठज्यू। उहाँले चाहिँ अर्थशास्त्रमा पिएचडी गर्नुभएको छ। उहाँलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
सर्वप्रथम अर्थशास्त्रीय दृष्टिकोणले हेर्दा नेपालको आर्थिक अवस्था अहिले कुन गतिमा गएको यहाँले अनुभव गर्नुहुन्छ?
नेपालको अर्थतन्त्र केही वर्षदेखि नै रिसेसनमा छ अथवा समस्याग्रस्त नै छ। सरकारले जुनसुकै सरकार आए पनि भन्नलाई चाहिँ अब बाह्य सूचकहरू चाहिँ एक्सटर्नल इन्डिकेटरहरू राम्रो भयो भन्ने कुराहरू देखिन्छ। खालि एउटै मात्रै विदेशी मुद्राको सञ्चित चाहिँ राष्ट्र ब्याङ्कमा थुप्रिँदै गएकोले चाहिँ भन्ने कुराहरू बेग्लै भयो, तर बजारको चहल पहल, बजारमा जताततै टुलेट लेखेको देखिने, न्यु रोड दरबार मार्ग जस्तो सहरमा पनि टुलेट देखिने भनेको त व्यापार चहल पहल छैन। व्यापारिक चहल पहल नभएको हुनाले हाम्रो अर्थतन्त्रमा रोजगार सिर्जनाको क्रम पनि घटिरहेछ। सँगसँगै यतिखेर बजारको चहल पहल ठप्पै जस्तो, प्राय ठप्प जस्तो भइरहेछ। केही त्यो विदेशी इन्डिकेटरहरू अथवा एक्सटर्नल इन्डिकेटरहरू राम्रो भयो भन्दैमा देशको अर्थतन्त्र राम्रो छैन अहिले।
हजुर, अनि अहिले हेर्ने हो भने हरेक नेपाली घरको एउटा समाजमा हेर्ने हो भने युवाहरू जति विदेशीको देखिन्छ, त्यसरी विदेशिनु कतिको राम्रो हो यो देशको लागि?
मान्छे बाहिर जानु नै चाहिँ नराम्रो होइन, मान्छे बाहिर जानुपर्छ, तर बाहिर किन जाने र के का लागि जाने भन्ने कुरो फरक कुरा हो। बाहिर गएर चाहिँ हामीले टेक्नोलोजी ल्याउन सक्यौँ, टेक्नोलोजी ल्याएर चाहिँ हामी कहीँ चाहिँ त्यो श्रमलाई चाहिँ देशमै सदुपयोग गर्न सक्यौँ भने राम्रो हुन्थ्यो। तर अहिले चाहिँ हामी अहिलेसम्म चाहिँ हामी लेबर सरप्लस कन्ट्री भन्छ कि हामी कहाँ चाहिने भन्दा बढी श्रम जनशक्ति छ भन्ने छ। तर यो धेरै वर्ष टिक्दैन, किनभने तलबाट आउने अबको हाम्रो पपुलेसनको ग्रोथ रेट, जनसङ्ख्याको वृद्धि दर लगभग रिप्लेसमेन्टभन्दा तल गइसक्यो। यसले हामीलाई समस्या सिर्जना गर्न सक्छ। त्यसले यो बाहिर जाने कस्तो मान्छे जान्छ, स्किल मान्छे गएर पैसा कमाएर ल्याउनु र सेमी स्किल र अन्डर स्किल होइन, अदक्ष जनशक्ति बाहिर गएर चाहिँ गर्दाखेरि उनीहरूले कमाएर ल्याएको पैसाभन्दा उनीहरूले बेचेको श्रमको भ्यालु बढी हुन्छ। त्यसैले त्यो श्रमलाई चाहिँ नेपालमै रोकेर चाहिँ हामीले हाम्रो सदुपयोग गरेर हामीले हाम्रो उद्योगमा चाहिँ त्यो मेन पावरलाई, त्यो श्रम शक्ति उपयोग गर्न पाएको भए देशमा चाँडो विकास हुन्थ्यो। यो बाहिर गएर आएको ल्याएको रेमिटेन्सले मात्रै देश धान्ने कतिखेरसम्म भन्ने हो, किनभने यो रेमिटेन्स चाहिँ भरपर्दो स्रोत, भरपर्दो साधन देशको लागि होइन, देशको विकासको लागि। तथापि अहिले चाहिँ करिब करिब झनै टोटल कुल राष्ट्र उत्पादनकै 30% जस्तो चाहिँ हाम्रो रेमिटेन्सबाट आउँछ। तर त्यो रेमिटेन्स 30% त्यति धेरै हुँदाखेरि पनि त्यो भरपर्दो स्रोत होइन। अहिले देख्यौँ हामीले जस्तो खाडीको युद्धले गर्दाखेरि एक महिनामै 10 अरबको चाहिँ यो विदेशी मुद्रा अथवा रेमिटेन्स आउने घट्या छ। त्यसैले यही दरमा चाहिँ खाडीमा युद्ध भइराख्यो भने त नेपालीहरू फर्केर आउँछ। त्यसपछि जब रेमिटेन्स आउन छोड्छ त्यो बेलामा देश कसरी चल्छ त? हाम्रो देशमा केही नगरिकन कसरी हुन्छ र? जस्तो हामीले के भन्छ भन्दा भूकम्पको बेलामा पनि त्यही रेमिटेन्सले बचायो, कोभिड त्यस्तो हुँदा नि हामीलाई रेमिटेन्सले बचायो भन्छौँ। तर कति दिनसम्म रेमिटेन्सले बचाउँछ? हामी आफ्नो खुट्टामा नउभिकन अर्काको देशको आर्थिक वृद्धि भयो भनेर चाहिँ खुसी हुने अवस्था छैन।
एउटा लेम्यानले हेर्दाखेरि आम जनताले हेर्ने कुरा एउटा के छ भने सरकारले के गर्ला भन्दा पनि आफ्नो भविष्य कसरी बनाउने होला भनेर विदेशिनु परेको अवस्था छ। स्वदेशमै सरकारले यस्तो किन नगरेको होला? एउटा युवाहरूलाई रोजगारीको अवसर दिने वातावरण किन गर्न नसकेको होला जस्तो लाग्छ?
यो चाहिँ अब अहिलेसम्म त हामी कहाँ जहिले नै दोष दिने भनेको राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरता, राजनीतिलाई नै दोष दिएर बस्यौँ। अब चाहिँ त्यो दोष दिने अवस्था नरहला। सरकारले किन त्यस्तो गर्न सकेन भन्दा हामी कहाँ पोलिसी राम्रो आउँथ्यो, बेला बेलामा पोलिसीहरू आउँथ्यो। जस्तो हामीले भन्नुलाई चाहिँ हामीसँग यो पेट्रोलियम प्रडक्ट हाम्रो आफ्नो छैन, त्यसले गर्दा धेरै पैसा पेट्रोलियम प्रडक्टमा पठाउँछौँ बाहिर भन्छौँ, तर वास्तवमा त्यो होइन। हामी कहाँ पेट्रोलियम प्रडक्टभन्दा बढी हामी खाद्यान्न इम्पोर्ट गर्छौँ। नेपालको इम्पोर्ट, नेपालको आयात सबभन्दा बढी भनेको खाद्यवस्तु छ। भनौँ न, हामी करोडौँको त हामी धनियाँ मात्रै आयात गर्छौँ भनेपछि त्यो त हामी अनि भन्ने बेलामा हामी आफूलाई चाहिँ कृषि प्रधान देश भनेर भन्छौँ, तर कृषि प्रधान देशले चाहिँ धनियाँ समेत आफूले उत्पादन नगरिकन सबभन्दा बढी आयात भनेको हाम्रो खाद्यवस्तु छ। त्यसैले त्यसलाई त हामीले आफ्नो देशमा कृषि उत्पादनलाई बढाउन सक्यौँ भने त्यो गर्न सकिन्थ्यो होला र स्वदेशमै रोजगार सिर्जना गर्न सकिन्थ्यो होला।
योभन्दा अगाडिको सरकारले चाहिँ जस्तो यो संसारमा देशहरू विकास भएको दुईवटा मोडल छ क्या।
हजुर।
एउटा चाहिँ त्यस्तो उद्योग स्थापना गर्ने जसले विदेशमा सामान बेच्न सकोस्, जस्तो जापान, कोरिया, साउथ कोरिया जस्तोहरूले, उनीहरूले आफ्नो लागि वस्तु उत्पादन गर्दैन, विदेशमा बेचेर पैसा कमाएर धनी भएको छ। अनि केही देशहरू छ जसले अब हाम्रो जस्तो देशले चाहिँ यतिखेर चाहिँ यो आयात प्रतिस्थापन उद्योगहरू स्थापना गर्ने। हाम्रो सबभन्दा बढी समस्या भनेको व्यापार घाटा हो, वैदेशिक व्यापार घाटा छ। त्यो व्यापार घाटालाई कम गर्नलाई त हामीले आफूले उत्पादन गर्न सक्ने, हामीलाई चाहिने वस्तु चाहिँ आफैले उत्पादन गर्न सक्ने वस्तुलाई यहीँ उत्पादन गऱ्यो भने विदेश जाने मुद्रा त जोगिन्थ्यो नि त। मैले जस्तो धनियाँको इक्जाम्पल किन दिएँ भन्दा त धनियाँ त हामीले उत्पादन गर्न सक्थ्यौँ नि त। धनियाँ मात्रै उत्पादन गऱ्यो भने त करोडौँ जोगिने रहेछ नि। जस्तो हामीले तरकारीदेखि लिएर अहिले हामी कागती, धनियाँ जस्ता यी साना साना वस्तुहरूमा हामी करोडौँ करोडौँ खर्च गरिरहेका छौँ विदेशमा, त्यो त हामी गर्न सक्थ्यौँ होला नि त, होइन? त्यसैले त्यसले गर्दाखेरि हाम्रो व्यापार घाटा यति धेरै, हाम्रो व्यापारको टोटल व्यापारमा झन्डै 90% आयात हुन्छ, 10% निर्यात छ। त्यसले कहिलेसम्म धान्ने? त्योलाई हामीले आयात प्रतिस्थापन उद्योगहरू स्थापना गर्न सक्यौँ भने त स्वरोजगार, आफ्नै देशमा रोजगार उत्पादन, रोजगार सिर्जना गर्न सकियो, विदेश जाने मान्छेहरूलाई रोक्न सकियो। किनभने विदेश जाने मान्छेहरूले उनीहरूले पाउने श्रमको ज्याला भनेको त उनीहरूले कमाएको एक चौथा पनि होइन। उनीहरूले आफ्नै देशमा, हाम्रै देशमा कमाएको भए त 100% हुन्थ्यो नि त।
हो।
उनीहरूले 25% ज्याला ल्याउँदाखेरि हामी यति धनी छौँ, यस्तो छौँ भनेर चाहिँ मक्ख परेका छौँ भने यहीँ काम लगायो भने त हामी 100% पाउँछौँ नि त। त्यसैले यो चाहिँ गर्न सक्ने थियो सरकारले, गर्न चाहेको भए।
हजुर। अनि एउटा अहिलेको ग्रामीण परिवेशमा हेर्ने हो भने धेरै गाउँतिर जाने हो भने घरहरू जम्मै अहिले ताला लागेको छ, खेतबारीहरू बाँझो छन्, कि सहर छिर्ने कि विदेशिने कि चाहिँ जिल्ला सदरमुकाम जाने अवस्था सिर्जना भएको छ। यसको निवारण कसरी हुन सक्ला त? एउटा सरकारी निकायले के गर्दाखेरि गाउँमै कृषि उत्पादन गर्ने, आत्मनिर्भर हुने वातावरण कसरी बन्न सक्ला त?
गाउँमा उत्पादन गर्न नसक्ने पनि छैन। जस्तो अहिले हामी कहाँ के हो भने मान्छेहरूको बानी पनि अब दुःख गर्नुभन्दा चामलको बोरा किन्दाखेरि प्याकेटमा चामल किनेर चाहिँ खाँदाखेरि चाहिँ सजिलो भयो। छोराछोरी अथवा कोही मान्छे विदेश गएर बसेको छ, उसले पैसा अलिकति रेमिटेन्स पठाउँछ, त्यो रेमिटेन्सले चाहिँ त्यो पैसाले चाहिँ यहाँ किनेर खाने। हाम्रो अहिले त खालि के हो भने हाम्रो यो अर्थतन्त्र भने चाहिँ उपभोग बेस अर्थतन्त्र भयो, उपभोग मात्रै गर्ने, उत्पादन केही नगर्ने। उत्पादनशील अर्थतन्त्र भइदिएको भए हुन्थ्यो, खालि उपभोग अर्थतन्त्र भयो। त्यो भनेको बाहिरबाट पैसा ल्याउने, यहाँ चाहिँ किन्ने, किन्ने चाहिँ कहाँबाट त भन्दा बाहिरबाट ल्याउने, पैसा त जस्तो आएको त्यस्तै गयो नि त, यहाँ सर्कुलेट हुन पाएन नि।
हो।
यहाँको त्यो किन्ने मान्छेले नि यहीँको सामान किने भए पो तपाईँको मैले खर्च गर्दाखेरि तपाईँको आम्दानी हुन्थ्यो, तर मैले खर्च गर्छु त बाहिरबाट ल्याउँछु भने त बाहिरको मान्छे गयो नि त, यहाँ त केही पनि भएन, त्यसले केही सिर्जना गरेन।
हो।
त्यसैले त्यो रेमिटेन्स जुन बाहिरबाट आएको छ त्यो चाहिँ उपभोगमै बढी खर्च भएको छ। र गाउँ गाउँमा बस्तीहरू सबै अब अलिकति पैसा कमाउने बित्तिकै सहर बजारतिर छिरिहाल्ने होइन, माइग्रेसन चाहिँ यो इन्टरनल माइग्रेसन बढिरहेको छ सहरतिर होइन। गाउँको मान्छेहरू चाहिँ सही सहर आएर बस्ने, छोराछोरी कोही चाहिँ विदेशमा बसेर अलिकति पैसा कमाएर ल्याउने बित्तिकै गाउँमा बस्नै नचाहने, दुःख गर्नै नचाहने, अनि गाउँमा मान्छे नपाइने भन्ने कुराहरू जुन एउटा भाष्य विकास भएको छ, त्यसलाई चाहिँ त्यही गाउँमा चाहिँ कृषिमा दिने अनुदान त्यो सही मान्छेलाई दियोस्।
हजुर।
मेन कुरा कृषि बजारको व्यवस्था गरिदियोस् सरकारले। कृषि बजार हामी कहाँ के छ भने जस्तो इन्डियाबाट आउँदाखेरि चाहिँ त्यही सामान चाहिँ इन्डियामा सब्सिडाइज गरे हुन्छ, सस्तोमा पाइन्छ। तर त्यसलाई त हामीले डब्लुटिओको मेम्बर भइसकेपछि पनि हामीले केही कुराहरूमा क्वारेन्टाइन गर्न सक्छौँ, हामीले केही कुराहरू त हामीले आफै उत्पादन गरेर चाहिँ बजारसम्म पुर्याउन सक्छौँ नि त। तर त्यसमा सरकारले ध्यान दिएन। हामी देख्छौँ नि कहिले चितवनमा दुध पोखेको, कहिले यो गोलभेडा बाटोमा फालेको होइन, अनि दुधको चाहिँ लोड सेडिङ गर्ने दुनियाँ देखिन्छ नि यो।
हो। धेरै न्युजहरू आउँथ्यो त्यस्तो गरेर। हो।
त्यो कुरामा सरकारले बजारको व्यवस्था त सरकारले गरिदिनु पऱ्यो नि त, खालि बाटो मात्रै बनाउनु पर्ने होइन। सरकारले चाहिँ ठाउँ ठाउँमा लोकल वस्तुहरू मान्छेले चाहेर पनि पाउँदैन, अनि केही मान्छेहरू केही व्यापारीहरूको उसमा लाएर चाहिँ अनिखेरि त्यसको बजार व्यवस्थापन छैन, अनि किसानहरूले काम गर्दैन अहिले। अनि खेती किन गर्ने त भन्दा खेती गरेर खानै पुग्दैन अथवा खेती गरेर यो हुँदैन भन्ने कुराहरू जुन भाष्य सिर्जना भएको छ त्यसलाई चाहिँ चिर्नुपर्छ सरकारले चाहिँ।
हजुर।
अब सही मान्छेलाई चाहिँ त्यो जुन दिनुपर्ने अनुदान छ, कृषिमा त्यत्रो अनुदान दिन भनेर चाहिँ सरकारले गरेको छ, त्यो अनुदान सही मान्छेले पाएको छैन होइन। कृषिमा चाहिँ त्यसरी चाहिँ अलिकति सरकारले लगानी गरिदियो भने कृषिको विकास हुन सक्थ्यो होला र गाउँमा अलिकति मान्छेहरू बसोबास बस्थ्यो होला। नभएदेखि त अहिले त गाउँ त सबै रित्तो भइसक्यो होइन, गाउँको घरहरू त सबै खाली भइसक्यो।
हो, एक्ज्याक्टली सर। हो।
अनि सर, डाक्टर साहब, अनि एउटा कुरा, हाम्रो विगतको लामो अनुभव पनि छ सर, यो विषयमा विज्ञता पनि हासिल गर्नुभएको छ अध्ययनबाट। हामी कहाँ चुक्यौँ होला त? हाम्रो देश यसरी यो गतिमा अहिलेको जुन माहौलमा गइरहेको छ, आर्थिक मन्दी भइरहेको छ, कस्ता कस्ता कुराले चाहिँ यसलाई असर पारेको जस्तो लाग्छ यहाँलाई?
अब यसमा घुम्दै फिर्दै फेरि त्यही सरकारकै कुरा आउँछ होइन। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सरकारले ल्याएको नीतिहरू चाहिँ सदुपयोग नभएको हुनाले हाम्रो चाहिँ जस्तो अब बजेटमा जुन विकास खर्च भनेर चाहिँ पुँजीगत खर्च छुट्याउँछ, त्यो पुँजीगत खर्च साह्रै थोरै छ। त्यो साह्रै थोरै मध्ये पनि कुनै पनि पैसा अलिकति पनि खर्च गर्न सक्दैन। जस्तो अस्ति अब अर्धवार्षिक समीक्षा हुँदाखेरि आधी पनि 20% पनि खर्च गर्न सकेको छैन। जम्मा 2 खरब जति छुट्याएको छ, त्यति त्यो पनि खर्च गर्न सकेका छैन सरकारले। किनभने सरकारले यो कुराहरू गर्नलाई त हाम्रो आर्थिक अहिले बजारको चहल पहल गर्नलाई त राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति ल्यायो, त्यो मौद्रिक नीति हुनेसम्म लचक बनायो। हुँदा हुँदा ब्याज दर चाहिँ तपाईँको त्यो लिक्विडिटी ट्र्यापमा फस्ने भन्छ, झन्झनै लिक्विडिटी ट्र्यापमा फस्ने स्थिति आइसक्यो। भनेको हामी कहाँ ब्याज दर चाहिँ यसरी नै कम भइराख्यो भने त मान्छेले पैसा यहाँ राख्दैन। हामी कहाँ त ओपन बोर्डर छ इन्डियासँग होइन, पैसाहरू इन्डिया जान सक्ने स्थिति पनि हुनसक्छ कि त्यस्तो भयो भने। त्यसैले त्यसलाई चाहिँ हामीले त्यो सरकारले त्यो राष्ट्र ब्याङ्कले गर्न सक्ने मोनिटरी पोलिसीमा यो मौद्रिक नीति हुनेसम्म लचक ल्याएर त्यत्रो धेरै थोरै यो ब्याज चाहिँ घटाइदियो भने अलिकति लगानी बढ्ला कि भनेर चाहिँ राष्ट्र ब्याङ्कले हुनेसम्म गर्यो। तर त्यो त त्यसको त नतिजा देखिएन। अहिले पनि ब्याङ्कहरूमा त त्यो तरलता थुप्रिएर बसिरहेको छ। खालि राष्ट्र ब्याङ्कले चाहिँ अझ ट्र्यापमा नफस्योस् भनेर ऋण लिए जस्तो गरेर चाहिँ लिँदै लिँदै राष्ट्र ब्याङ्कले नचाहिने पैसा लिएर राखेर चाहिँ ब्याज तिरिरहेको छ ब्याङ्कहरूलाई। यसले त देशलाई घाटा भइरहेको छ होइन र? त्यसैले यसमा चाहिँ गर्नुपर्ने भनेको सरकारको नीति नै हो। सरकारको यो आर्थिक नीतिमा अलिकति सुधार ल्याएर सरकारले खर्च नगरिकन देशको विकास हुँदैन। जस्तो हामी देख्छौँ नि, हामीले सुन्छौँ जस्तो अरबौँ रुपियाँ चाहिँ ठेकदारहरूले काम सकिसकेको पैसा सरकारले फिर्ता गर्न सकेका छैन।
पाएको छैन। हो
किनभने त्यो अरबौँ रुपियाँ चाहिँ ठेकदारले पैसा नदिन्जेलसम्म त त्यहाँ काम गर्ने कुलीले पैसा पाएको छैन, त्यहाँ सामान सप्लाई गर्ने मान्छेले पैसा पाएको छैन।
हो
त्यो पैसा पायो भने पो ऊ बजार जान्थ्यो, सामान किन्थ्यो, बजारमा सामान बिक्थ्यो, सामान बिकेपछि अलिअलि उत्पादन हुन्थ्यो, उत्पादन भएपछि काम पाउँथ्यो, रोजगार सिर्जना त त्यहाँबाट हुन्थ्यो नि त। त्यसको मल्टिपल चेन छ नि त एउटा, त्यो चेन इफेक्ट चाहिँ त्यहाँ ठ्याक्कै ब्रेक गरिदियो क्या सरकारले।
हजुर।
त्यसले सबभन्दा पहिला कुरो चाहिँ सरकारले त्यो खर्च कसरी गर्न सकिन्छ, उत्पादक क्षेत्रमा खर्च कसरी बढाउन सक्छ भन्ने कुरो नहेरिकन चाहिँ देशको विकास यहाँबाट माथि आउँदैन। त्यसैले अहिलेसम्म भएकै त्यही हो, सरकारले गर्ने खर्च गर्न सकेन होइन। खालि यो अनुत्पादक क्षेत्रमा अथवा यो जुन हाम्रो चाहिँ करेन्ट एक्सपेन्डिचर, रिकरेन्ट एक्सपेन्डिचर भन्छौँ, त्यो चाहिँ खर्च भएको छ। तर क्यापिटल एक्सपेन्डिचर हाम्रो पुँजीगत खर्च नै हुन सकेको छैन, नयाँ केही सिर्जना भएको छैन, नयाँ ठाउँमा कहीँ खर्च गर्न सकेका छैन। यत्रो धेरै गर्नु छ, हाम्रो आफ्नो त विकासको पूर्वाधार त गर्नु छ नि त। त्यो विकासको पूर्वाधार गर्न त सरकारले खर्च गर्नु पऱ्यो नि त। त्यो खर्च गऱ्यो भने पो जनताको आम्दानी बढ्छ, अनि पो देशको विकास हुन्छ। त्यतातिर चाहिँ नगइकन खालि एउटालाई दोष दियो, एउटा आउँछ एउटा पोलिसी बनाउने, अर्को आउँछ अर्को पोलिसी बनाउने, त्यसले गर्दाखेरि चाहिँ यो अस्थिरताको कारणले गर्दाखेरि सही ठाउँमा पुग्न सकिएन क्या।
अनि एउटा कुरा डाक्टर साहब, धेरै भनौँ साना व्यवसायमा लाग्न चाहने, ठुला व्यवसायमा लाग्न चाहने मान्छेहरू धेरै हुन्छन्। उहाँहरूले अब ब्याङ्कमा गयो, विभिन्न किसिमका झन्झटहरू पनि बेहोर्नुपर्छ होइन, त्यसमा चाहिँ आय स्रोत देखाउनुदेखि हरेक हुन्छ। काम गऱ्यो भने पनि भविष्य कस्तो हुन्छ भने थाहा हुँदैन, डुब्ने हो कि त्योबाट आम्दानी हुने हो कि भन्ने पनि माहौल बन्दैन। भने यस्तो परिवेशमा राष्ट्रले कस्ता किसिमका नीतिहरू अवलम्बन गर्दाखेरि चाहिँ राष्ट्र पनि एउटा आत्मनिर्भर हुने र जनता पनि आत्मनिर्भर हुन सक्ला जस्तो लाग्छ यहाँलाई?
हो, यहाँ हामी कहाँ चाहिँ कस्तो छ भने ब्याङ्क पनि उसैको, उद्योगपति पनि उही होइन, सबै कुराहरू उसैले गर्ने भएको हुनाले जसलाई जो सानोतिनो हामी जस्तो मान्छे ब्याङ्कमा ऋण लिन गयो भने झन्झट देखाउँछ, ऋण पाइँदैन।
हजुर, हो,
ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, ऋण दिन सकिएन भन्छ। ब्याङ्क भन्छ ऋण लिने मान्छे नै कोही नै आएन, ब्याङ्कमा ऋण लिन जाने मान्छे भन्छ हामीले ऋणै पाएनौँ, हामीलाई ऋणै दिँदैन भन्छ।
हजुर,
हो, यहाँनिर त्यो ग्याप छ। यसलाई चाहिँ कसरी चाहिँ यो अब जस्तो अब अहिलेको सरकारले चाहिँ अलिकति लचिलोचीपना ल्याएको छ, सबैलाई ब्ल्याक लिस्टमा राखिदिने होइन। जस्तो हामी त 15मा चाहिँ जस्तो 72 सालको भूकम्पमा थलथिलो भएको थियौँ, त्यसपछि अलिकति यसो माथि उठ्न लागेको थियो, फेरि कोरोनाले चाहिँ तल लगेको थियो। यो सबै अवस्थामा उद्योगहरू सबले चलाउन छोडे अवस्था। अर्को चाहिँ के भयो भने हामी कहाँ यो जुन राजनीतिक अस्थिरताले गर्दाखेरि सेक्युरिटी फिल कसैले पनि गरेन।
हो,
मान्छे कतातिर लाग्यो भन्दा मान्छेलाई अहिले व्यापार गर्न सजिलो छ, उद्योग चलाउन गाह्रो छ। त्यसले मान्छेहरू उद्योगी हुनतिर लागेनन् कोही पनि, कि खालि व्यापार गर्नतिर लागे।
तपाईँ व्यापार गर्दा के हो भन्दा बाहिरबाट आउने रेमिट्यान्स कन्जम्सन, हाम्रो कन्ज्युमर इकोनोमी भयो होइन, उपभोग नीति उपभोगमा चाहिँ आधारित भयो, अनि उपभोग गर्न मान्छेहरू खपिस भयो। अनि उद्योग गरेपछि गर्दा त आज लगानी गर्यो, 10 वर्षसम्म कुर्नु पर्यो होइन, त्यहाँ रिस्क छ, त्यहाँ लेबरको चाहिँ झन्झट भोग होइन, त्यो विभिन्न कुराहरूभन्दा बाहिरबाट सामान ल्यायो, आज ल्यायो, भोलि बेचे नाफा। त्यसले मान्छे व्यापारी हुन थाले क्या, उद्योगीभन्दा व्यापारीतिर बढी जान थाले। त्यसले त्यो जुन हाम्रो साइकोलोजी जे छ त्यसलाई नै कन्भर्ट गरेर मलाई सेक्योर छ है, मैले यहाँ लगानी गरेँ भने मैले यसको प्रतिफल लिन सक्छु र मेरो चाहिँ लगानी सेक्योर छ भन्ने चाहिँ त्यो गभर्मेन्टले बनाउने कुरा हो कि त्यो एकजना व्यक्तिले कसैले गरेर हुने कुरो होइन, त्यो चाहिँ सरकारले गर्नुपर्ने कुरो त्यो छैन हामी कहाँ के, हामी कहाँ सुरक्षित नै छैन। लगानी गर्ने मान्छे सुरक्षित नभएको हुनाले लगानी गर्न चाहँदैन। हामी कहाँ त क्यापिटल फ्लाइट हुने अथवा यहाँको ठुल्ठुलो उद्योगपतिहरूले त थाइल्यान्ड, दुबई कता कता गएर लगानी गरिसके त, यहाँ त छैन त, यहाँको उद्योगहरू बन्द गर्दै कहाँ कहाँ गए त, तर तिनीहरूलाई रोक्न सक्नु पर्थ्यो। त्यसले गर्दा हामी कहाँ क्यापिटल फ्लाइट भयो क्या।
विभिन्न कारणले, हजुर, विभिन्न कारणले विदेशिने क्रम बढेको अवस्था छ एकातिर भने अर्कोतिर राष्ट्रले पनि रेमिट्यान्सबाट नै ठुलो धन चाहिँ राष्ट्रमा भित्रिएको चाहिँ एउटा तथ्याङ्कहरू देखिराखेको छ भनेदेखि अब यो रेमिट्यान्सबाट मात्रै देश चल्न सक्ला त डाक्टर साहब?
त्यो मैले अघि सुरुमा पनि भने, यो चाहिँ भरपर्दो स्रोत हुँदै होइन, रेमिट्यान्स भनेको भरपर्दो स्रोत होइन, अर्काकोसम्म आश्रित हो। अहिले पनि जस्तो बढाएको छ हाम्रो, अहिले चाहिँ जस्तो 18 18.5 महिनाको आयातलाई धान्न सक्ने विदेशी मुद्राको सञ्चित राष्ट्र ब्याङ्कमा छ भन्छ, पैसा छ, थुप्रै छ विदेशी मुद्रा। त्यो विदेशी मुद्रा कहाँबाट आयो त भन्दा यही रेमिटेन्सबाटै आयो, अरू त कुनै पनि स्रोत छैन हामीको। अब हामी अहिले हाम्रो गभर्मेन्टको फोकस भनेको तपाईँको टुरिज्ममा छ, पर्यटन विकास गर्ने भन्छ। पर्यटनमा हामी कहाँ भित्रिने पैसाभन्दा नेपालीहरू बाहिर जाँदाखेरि गर्ने खर्च 2 गुणाभन्दा बढी खर्च नेपालबाट बाहिर गएको छ। त्यसले त्यो टुरिज्मबाट चाहिँ हामी कहाँ आउँछ र हामी टुरिज्मबाट विकास गरेर चाहिँ माथि हुन्छौँ भन्ने कुरो तुरुन्तै त्यो सम्भव छैन। हामी कहाँ विदेशी मुद्रा बाहिर जाने चाहिँ नम्बर बढी छ क्या यो टुरिज्म क्षेत्रबाट। अब मेन सोर्स भनेको हाम्रो चाहिँ के त भन्दा यही रेमिट्यान्स भएको छ अहिले। जस्तो लास्ट इयरको भन्दा, गत वर्षको भन्दा अहिले यो वर्षको तुलनामा हिजो भर्खर निकालेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले नि करिब करिब 37% चाहिँ बढ्यो भनेको छ। भनेको थुप्रै छ राष्ट्र ब्याङ्कमा थुप्रो पैसा, विदेशी मुद्राको सञ्चित बढेको छ। त्यो विदेशी मुद्राको सञ्चित बढेको छ भनेर चाहिँ अब हाम्रो अहिलेको स्थिति चाहिँ, अहिलेसम्मको सरकारको स्थिति चाहिँ के भयो भने खल्तीभरि पैसा बोक्ने अनि भोकै बस्ने स्थिति भयो क्या। पैसा छ राष्ट्रमा, 18 महिना 18.5 महिनाको आयातलाई धान्ने पैसा छ भन्छ, तर त्यो पैसा त्यहाँ थुपारेर के भयो त? त्यसले रोजगार सिर्जना गर्यो त? त्यहाँनिर समस्या हो कि हाम्रो चाहिँ। त्यो पैसालाई त सदुपयोग गर्नु पर्यो नि, टेक्नोलोजी इम्पोर्ट गर्ने हो कि होइन? त्यो पैसा त्यहाँ थुपारेर हामी कहाँ यति खरब चाहिँ छ, विदेशी मुद्राको सञ्चित यति खरब छ भनेर चाहिँ त्यो भोकै बसेर यति पैसा छ भनेर चाहिँ भोकै बस्ने स्थिति त होइन नि त। स्थिति त्यही नै हो कि हामी कहाँ मैले अहिले सुरुमै भने खर्च गर्न सकेन, खर्च गर्ने ठाउँ देखेन।
हस्, अनि हजुर,
त्यसलाई चाहिँ टेक्नोलोजी इम्पोर्ट गर्न सक्नु पर्थ्यो क्या सरकारले।
अब हाम्रो समय पनि लगभग सकिन लागेको छ। अन्तिममा एउटा प्रश्न, अब नयाँ सरकार आएको छ, नयाँ सरकारप्रति धेरै जनताको आशा र भरोसा जागेको छ।
हजुर
नयाँ सरकारले कस्ता कार्य चाहिँ अगाडि बढायो भने देश चाहिँ अगाडि बढ्न सक्ला?
हजुर, यो चाहिँ हामी कहाँ जस्तो अब हामीले 46 सालको आन्दोलन पनि देख्यौँ, 36 सालको चाहिँ अलिअलि जान्यौँ, 46 सालको चाहिँ त आन्दोलनमै लाग्यो होइन, दुई तिनचोटि अत्याचारी प्रजातन्त्र ल्यायो। धेरै त्यो बेलादेखि नै जहिले पनि कुनै पनि सरकार 5 वर्ष टिकेको छैन आजसम्म होइन। 32-33 वर्षमा 33-34वटा सरकार बनाएको छ होइन, प्रधानमन्त्री चेन्ज भएको छ। अबको अब सबैको आशा यतिखेर सबै वाक्क भएर नि त हो नि, यति अहिले चाहिँ यत्रो धेरै चाहिँ झन्डै 2/3 सरकार बनाएको छ। अब यो र अहिले पहिले भने त संसदमा आउँदाखेरि पनि लेखेको पनि पढ्न नसक्नेहरू पनि हुनुहुन्थ्यो होइन। अहिले त अब राम्रो विज्ञ मान्छेहरू चाहिँ सरकारमा पनि पुगेको छ, सांसदमा विज्ञ मान्छे हुनुहुन्छ। त्यसैले यो सरकारबाट ठुलो आशा गरेको छ जनताले। तर आशा धेरै आशा गरेर पनि मान्छेहरूलाई फेरि पछि फ्रस्ट्रेसन हुनसक्छ। त्यसैले त्यो आशा धेरै गर्नुभन्दा पनि यसले 5 वर्ष कन्टिन्यू काम गरेर एउटा नीति बनाएर त्यही नीतिमा चाहिँ 5 वर्ष टिकेर काम गर्न सक्यो भने देशको भविष्य मैले चाहिँ उज्जवल देखाएको छु। म निराश छैन, म चाहिँ आशावादी नै छु, म अप्टिमिस्टिक नै हो होइन, केही हुन्छ नै भन्ने हो। म यो छैन र ऊ छैन भन्दा नि हामीसँग के छ बाट सोध्नुपर्छ भन्ने मान्छे हो होइन। हाम्रो चाहिँ बानी के छ भने हामीसँग यो पनि छैन, ऊ पनि छैन, यस्तो पनि छैन, उस्तो पनि छैन, त्यसले गर्दा केही नै हुँदैन भन्ने भन्दा हामीसँग के छ त होइन, हामीसँग के छैन, सबै कुरो छ नि। त्यो भएको कुरालाई सदुपयोग गरेर सरकारले राम्रो काम गर्न सक्यो भने पक्कै पनि देशको भविष्य चाहिँ उज्जवल छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई।